हामी सन्डेको दिन सबैको छुट्टी परेको अरे, त्यही भएर यहाँ मेरो देउरानी कान्छी देउरानीको घर हेर्न जान लागेको। अब यहाँ हजारको फौजहरू छ, म तपाईँहरूलाई देखाइदिन्छु। ल मेरो बुढा र फेप गले बाजे, ल भान्जी रेखा बजे। ल हामी सबै आज रूपाको घर हेर्न जान लागेको। ल हामी सबै फ्यामिली अब उताबाट नि मितोहरू आउँदैछ, अनि सबै झम्का भेट भएर अनि रूपाको घर हेर्न जानु लागेको अवस्था। ल हामी चाहिँ अब एमटिआरबाट निस्केर बाहिर जाँदै हो, त्यहाँबाट नि फेरि बसमा चढ्नुपर्छ अरे, अनि बसबाट हिँडेर। ल दुईजना बाबा र छोरा त यहाँ बसको निमेलामा माथि बसिराख्नु भएको छ, अरू चाहिँ लाइन लाएर बसिरहेको छ। ल हामी चाहिँ बसबाट झरेर अहिले हिँड्दै, बसबाट झरेर हिँड्दै। ल दुईजना बाउ छोरा हेर फेरि कता गएको त, उता फेरि घुमेर, उता पो घुमेर। ल हजारको फौज अब प्लाजाबाट जाने रे, अनि बल्ल आउँछ अरे बिल्डिङ भनेर। ल यहाँ मात्र माथि जान एस्केलेटरमा गएर। ल त्यो नम्बर 5 चाहिँ रहेछ रूपाहरूको घर। ल खिचे प्लाजाबाट निस्केर नम्बर 5मा
त्यही बिल्डिङ हो हाम्रो कान्छोको।
ल हाम्रो देवर कान्छा देवर देउरानीको घर जाँदैछ हामी। बन्द रेनोभेसन हुँदैछ अहिले चाहिँ, हेर्न मात्रै जाने।
400 कति स्क्वायर फुट भयो?
400 हो र बुढा?
400 हो नि है।
300 भयो कति 96 भने जस्तो लाग्छ।
400 हो, ठुलै छ। पार्कहरू देखेको गार्डनहरू सर छ। यताबाट सिधा
ल यतै
गार्डन सार्डन सबै
गार्डन सार्डन सबै भएको रहेछ। यता पनि फेरि
यो फुटबल सानो मिनी पिच।
बास्केट होला नि, बास्केटबल
बास्केटबल पनि छ, फुटबल पनि छ क्या। बास्केटबल त छैन, यो फुटबलको हो।
फुटबलको हो यो?
बास्केटबलको उतापट्टि फुटबलको सानो छ।
यो नम्बर 5 अहिले झन् क्लियरली देख्यो। ल नम्बर 5।
त्यही हो।
ललित गुरुङ मास्क लाउनुपर्छ।
अब हामी यहाँ त लिफ्टमा चढेर जाँदैछौँ।
लिफ्टमा चढ्नुपर्छ फेरि?
यहीँनिर लिफ्ट छ कि हिँडेर गए हुन्छ। यो लिफ्ट पनि छ कि। लिफ्ट हुँदा हुँदा हिँडेर जाने कुरा भएन फेरि।
त्यही त नि, लिफ्टमै जानु पऱ्यो फेरि। ऊ रेखा त हिँडेर गयो
भन्ने हामीलाई लागिरहेको छ।
हामी चाहिँ अब घरतिर हिँड्दै। ठाउँ त कस्तो राम्रो रहेछ, यहाँ बस्ने ठाउँ रहेछ बाहिरतिर। अनि यहाँ कारहरू पार्क गर्ने ठाउँ। अनि पछि सिधै गएर हिँड्दै जाने।
यहाँ पनि रहेछ कि बास्केटबल।
झन् यहाँ बास्केटबल खेल्ने ठाउँ रहेछ।
कता कता जस्तो लाग्छ।
ल हामी यहाँ चाहिँ रूपाको घर हेरेर आएको। अहिले चाहिँ यहाँ अर्को बाटो निस्केको त बास्केटबल ग्राउन्ड पो रहेछ यहाँ।
यता हामीले हेरेको छैन नि है।
ल हेलो, यहीँ दिदीको घर आउला फेरि।
सबैले त्यही बिल्डिङ हेर्दै।
त्यो त्यसले गोलो राखेको छ नि हो।
ल है सबैजनालाई।
त्यो गोलो चाहिँ त्यहाँ हो, त्यसको मेन पार्टभित्र छ क्या त्यो गोलो।
तर धेरैले त्यही सानो हालेर
त्यो लामो खालके हाल्यो भने चाहिँ त्यो धेरै एरिया ओगट्छ भनेर
अनि फेरि यो राख्नु मिल्दैन भन्छ नि, त्यहाँ त मिलेको हेर्नु नि, निकाल्दैछ।
निकालेर
अटेल गरेर
अलिक
ग्रिल गरेर अलिक पैसा हुने होला कि
होइन, यता होइन, उ त्यो भनेको त्यो त हाम्रो घरको जस्तो भयो।
कपडाहरू पनि सुकाउनु पाउँदैन भन्थ्यो नि, तर सुकाएको छ यी सबै।
त्यो बाहिर राखेको छ नि त्यो गोलो।
पार्ट हो, भित्रको चाहिँ लामो।
ल हामी चाहिँ घर हेरिसक्यो। अब चाहिँ फेरि अर्को उता यसो घुम्न जाने भन्दैछ। ल अब चाहिँ हामी खिचेको कता जाने हो कि अब कता जाने हो कि थाहा छैन।
आफ्नै खिच न, आफ्नै खिच।
आमा खिच्न चाहिँ ल हाम्रो बहिनी र म हिँड्दैछौँ।
ल त्यहाँनिर रहेछ पसलहरू, केही खान मन लाग्यो भने त्यता पनि रहेछ पसल। उता देखाइदिउँ न डाइरेक्ट। केही खान मन लाग्यो भने त्यो आइसक्रिम के खानु त्यहाँ रहेछ क्या त्यता।
खोइ कहाँ उता?
ऊ अब सिधा।
उतै हो, त्यहाँ मेन हामी त यता यस्तोमा जाँदाखेरि
अब हाम्रो हजारको फौज चाहिँ अब कता जाने, कता जाने रे? ल हामी चाहिँ फेरि अर्को बिल्डिङ हेर्न जाने भनेछन्, कता हो त थाहा छैन, हिँड्दैछौँ हामी। यहाँ हजारको फौजहरू हिँड्दैछौँ। हाम्रो बजेले फेरि छुर्पी चबाउँदैछिन्।
ए अलि यता।
बाथरुम पनि सबै थियो है, टोइलेट बाथरुम राम्रो।
भित्रै सबै थियो।
ल हेर हजारको फौज हिँड्दैछ।
टिकटमै इन्क्लुड हुँदैछ। ठ्याक्कै एरोप्लेन जस्तो क्या।
सन्डे फन्डे भन्छ नि, हो त्यस्तै आज हाम्रो फन्डे।
फन्डे।